हामीले तपाईँहरूको अनुमति लिनुपर्ने हो।
अनि अब यहाँ त उयो लिनु,
पहिला माथि प्रशासन स्वीकृति लिनुहोस् अनि हामी यहाँबाट गर्नु।
होइन, हामी चाहिँ यहाँ सेवाग्राहीहरूको केही प्रतिक्रिया बुझ्नको लागि हामीले स्वीकृति लिनुपर्ने हो, बुझ्न आएका थियौँ।
होइन,
यसो गरौँ न, हजुरहरूले केन्द्रीय कार्यालयमा व्यापारबाट चाहिँ नि त्यहाँ सूचना अधिकारीहरू हुन्छ, त्यहाँबाट चाहिँ नि
मैले त्यो भनेको
अनि
लिनुहोस् न, होइन? त्यो गरौँ न।
कहिलेकाहीँ चाहिँ अब चाहिँ विविध कारणले गर्दा समस्या त
प्रयोगकर्ताहरू कति छन् त्यो तथ्याङ्क छ?
त्योसँग त अब हामीलाई एक्ज्याक्ट यहाँ थाहा भएन, त्यो केन्द्रीय कार्यालयमा थाहा हुन्छ।
कार्यालय प्रमुख यहाँ हुनुहुन्न, उहाँको क्याबिन चाहिँ खाली छ, कुर्सी खाली राखिएको छ। दर्शकवृन्द नमस्कार, आज हामी नेपाल टेलिकमको सुन्धारा कार्यालयमा आइपुगेका छौँ। सरकारी साझेदारीका साथ सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमले पछिल्लो समय आफ्ना कामहरू कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा आज हामी खोज्नेछौँ। सेवाग्राहीको रिपोर्टिङको लागि उहाँहरूको प्रतिक्रिया बुझ्न हामीले तपाईँहरूको अनुमति लिनुपर्ने हो।
अनि अब यहाँ त उयो लिनुपर्छ होला नि त सर, अनि त्यो हुन्छ नि त प्रशासनको लिएर सेक्रेटरी सोधेर अनि मात्रै।
नमस्कार भन्नु।
यो के शाखा हो?
यो इन्क्वायरी हजुरको यो कहाँबाट आउनुभयो पहिला?
हजुर, हामी माउन्टेन टेलिभिजनबाट
अनि त्यो तपाईँले स्वीकृति लिनुभयो माथिबाट?
स्वीकृति ल्याएको छैनौँ सर, ल्याएको छैनौँ।
पहिला माथि प्रशासन स्वीकृति लिनुहोस् अनि हामी यहाँबाट गर्नु।
होइन, हामी चाहिँ यहाँ सेवाग्राहीहरूको केही प्रतिक्रिया बुझ्नको लागि हामीले स्वीकृति लिनुपर्ने हो।
होइन,
बाहिर पनि त्यही भन्नुभयो।
हामीलाई चाहिँ के भनेको छ भने माथि प्रशासनले अब मिडिया आउँदाखेरि स्वीकृति दिनुहोस् भन्नुभएको छ क्या। स्वीकृति दिइहाल्नुहुन्छ उहाँले, केही ठुलो कुरो छैन हाम्रो।
होइन, यहाँनिर सेवाग्राहीको प्रतिक्रिया ल्याउँदै गर्दाखेरि हामीले चाहिँ यो कार्यालयका प्रमुखको स्वीकृति ल्याएर उहाँहरूसित बोल्नुपर्ने अवस्था रहेछ है।
ए होइन होइन, कर्मचारी उहाँहरूसँग बोल्नलाई तपाईँ स्वीकृति भन्न खोजेको होइन कि हामीले चाहिँ किनभने मिडियामा जाँदाखेरि हामीले नराम्रो त अब तपाईँले पब्लिकसँग लिने पब्लिकले बजाउनु त हो नि, त्यो कुरो होइन कि, तर स्वीकृति गर्नुपर्छ भन्ने कुरा ल्याएको थियो कि हामीलाई।
तर हामीले त यहाँ एउटा सर्वसाधारणको गुनासो के छ भनेर।
आउँछ होइन, ठिक छ, ठिक छ, लिनुहोस् लिनुहोस् लिनुहोस्, केही फरक परेन, लिनुहोस्।
बुवा नमस्ते, के गर्न आउनुभयो आज यो नेपाल टेलिकममा?
नमस्ते। यहाँ सिम झिक्नलाई आएको।
सिम झिक्न कति बेला आउनुभयो?
म अघि 12 बजे उहाँ घरबाट हिँडेको।
12 बजे। काम कतिको छिटो हुन्छ, के छ?
काम छिटै भयो।
छिटै भएछ।
छिटै भयो। फोटोकपी गर्न गयौँ उता अन्तखेरि फोटोकपी आएर यहाँ छिटै भयो।
हजुर नमस्ते, आज यो टेलिकममा के गर्न आउनुभयो?
हजुर नमस्ते। म चाहिँ यो सिम चाहिँ आफ्नो नाउँमा नामसारी गर्नको लागि।
यो के लाग्छ अब यो त एउटा सरकारी साझेदारीमा सञ्चालित एउटा यो नेपाल टेलिकमले आफ्नो सेवाहरू कसरी दिइरहेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न?
म चाहिँ खासै धेरै कामले त आउँदिनँ, अब यो आफूलाई काम परेको बेला आइन्छ, काम भइरह जस्तो लाग्छ कि।
होइन, त्यो सिम प्रयोग गर्दै गर्दाखेरि
हजुर, सिम प्रयोग गर्दा अब दुरुपयोग गर्नु भएन सिमको होइन, अब सदुपयोग गरेर राम्रोसँग चलाउनु पऱ्यो, त्यही नै।
यसले दिने सेवाहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म चाहिँ सन्तुष्ट नै भन्नुपर्छ।
म मेरो सिम नामसारी गर्न आएको।
अनि कति उतिफेरीमा हुँदो रहेछ, कस्तो रहेछ?
उतिखेरै हुँदो रहेछ।
अनि के छ त यो जुन सरकारी सिम प्रयोग गरिराख्नु भएको छ, सेवा सुविधा कस्तो छ?
हजुर, सेवा सुविधा राम्रै छ, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ? ठिक हुनुहुन्छ नि?
हजुर, ठिक छ, राम्रो छ।
यहाँ को बस्नुहुन्छ?
यहाँ छैन अहिले, खाली हो यो खाली हो कि। यो पहिला हाम्रो बन्डलिङलाई प्राइभेट कम्पनीलाई दिएको थियौँ, अहिले हामीले दुइटै उठाइदियौँ कि, यता वाइम्याक्स थियो, यता ऊ थियो, उठाइदियौँ। यो कर्मचारी होइन, हाम्रो कर्मचारीको होइन, हाम्रो कर्मचारीको भने म एकजना हो यहाँ हेल्पडेस्कमा भने होइन, उहाँहरू चाहिँ जम्मै अरू भित्र मात्र भने।
कर्मचारी बस्ने यो सुन्धराको यो नेपाल टेलिकमले विशेषतः के के काम गरिरहेको छ, के काम हुन्छ यहाँ?
तपाईँ सुन्धारा यो टेलिकमले चाहिँ तपाईँको लाइन लाइन वितरण, यो चाहिँ काठमाडौँ भ्यालीको एउटा अफिस हो क्या, ठुलो अफिस हो यो, भ्यालीको अफिस हो। यसले चाहिँ तपाईँको के गर्छ भने लाइन लाइन वितरण गर्छ, FTTH वितरण गर्छ, सिम कार्ड वितरण गर्छ, सिम कार्ड रिप्लेक्स गर्छ, पोस्टपेड प्रिपेड जम्मै गर्छ होइन। सबै अब भनौँ न काठमाडौँमा सबैभन्दा ठुलो कार्यालय भनेको यही हो। अनि लाइन लाइन महसुलहरू लिने, मोबाइलको महसुल लिने, नामसारीहरू गर्ने, यी जम्मै काम यहाँबाट हुन्छ।
अब जसरी एउटा सरकारी स्वामित्वमा रहेर जुन सञ्चालन भइरहेको छ, यसले यसको सुविधा एउटा सेवा सुविधादेखि आम नागरिक आम जनता खुसी छन्, त्यो सेवा सुविधा
अब तपाईँको यो कुरा त अब मलाई भन्दा पनि हाम्रो केन्द्र व्यापार महाशाखामा गएर बुझे अझ राम्रो हुन्छ। हजुरको व्यापार शाखाले बुझ्नुपर्ने, व्यापारले भन्नुपर्ने।
व्यक्तिगत किनकि तपाईँ पनि प्रयोग
अब व्यक्तिगत रूपमा होइन, म पनि अब कर्मचारीको नाताले भन्दाखेरि चाहिँ पहिलाको भन्दा टेलिकम धेरै सुधार भएको छ भन्ने यहाँको आम जनताहरूको भनाइ छ कि।
पहिलाको भन्दा धेरै सुविधा पाएको छौँ हामीले, धेरै ऊ छ भन्ने उहाँले चाहिँ गुनासो चाहिँ त्यो छ क्या, गुनासो छैन जनताहरूमा, निकै सुधार भएको छ भन्नुहुन्छ उहाँहरूले।
त्यसो भए हामी यहाँ देख्न सकिरहेका छौँ कुर्सीहरू खाली छ। यो कर्मचारीको लागि होइन,
यो होइन, ढुक्क हुनुहोस्, यो कुनै हालतमा होइन, यो होइन, यहाँभित्रको काउन्टर चाहिँ हो हाम्रो कर्मचारीको, यो चाहिँ होइन। पहिला यहाँ के थियो भनेदेखि तपाईँको ब्याङ्कको कर्मचारी बस्थ्यो, अनि त्यहाँबाट हामीले बर्लिङ गरेर नि हामीले डिभाइस बेच्थ्यो क्या, नेपाल टेलिकमको लोगो राखेर डिभाइस बेच्थ्यो, उहाँहरू पनि छोड्नुभयो, अन्त उहाँ छोड्नुभयो, यो वाइम्याक्स भन्ने शाखा हुन्थ्यो, वाइम्याक्स छोड्नु अनि गयो। अब त्यो भएको हुनाले कर्मचारीमा बाहिर बस्ने कर्मचारी म एक्लै मात्रै हो।
बाहिर बस्ने कर्मचारी मात्रै तपाईँ एक्लै हो। यहाँ विशेष त के हुन्छ,
यहाँ तपाईँको इन्क्वायरी सम्बन्धी जम्मै काम हुन्छ, म नामसारी पनि गरेर सहायता कक्ष नि हो, अनि तपाईँको सबैको यहाँ समस्या सल्भ पनि गरिदिन्छु।
सहायता कक्ष पनि रहेछ।
अहिले यो नामसारी प्रिपेड नामसारी खुलेको छ नि त, यो नामसारी पनि गरिदिन लागेको छु मैले।
यो हामी अब अहिले जति सेवा गराइ देखिरहेका छौँ, यो सङ्ख्या यो पहिलाको जस्तै हो अथवा यो कोभिड पछि स्या थोरै हो?
यो होइन, यो समस्या भन्दा यो सङ्ख्या भनेको कुरो चाहिँ अहिले अलिक थोरै हो क्या हजुरको। यो कस्तो भने 15 तारिक 16 तारिकबाट बढ्छ यहाँ, 15-16 तारिकबाट बढ्छ। आज तपाईँको 11 तारिक भयो, 15 तारिकको बिल रनिङ हुन्छ क्या, हाम्रो पिएसटिनको बिल रनिङ हुन्छ। बिल हाम्रो रेखा सर,
हजुर सर नमस्ते। आज चाहिँ हामी यो नेपाल टेलिकममा सेवा गराइहरूको के छ, यो नेपाल टेलिकमले आफ्ना कार्ययोजनाहरू के के गराइरहेको छ भन्ने विषयमा बुझ्न आएका थियौँ।
यसो गरौँ न, हजुरहरूले केन्द्रीय कार्यालयमा व्यापारबाट चाहिँ नि त्यहाँ सूचना अधिकारीहरू हुन्छ, त्यहाँबाट चाहिँ नि
मैले त्यो नि
अनि
लिनुहोस् न होइन, त्यो गरौँ न।
भनिसकेको छु,
होइन, विशेष त यो कार्यालयले गर्छ के?
होइन, यो कार्यालयले सेवाग्राहीहरूकै बारेमा गर्ने हो होइन। अब यसको बारेमा सूचना अधिकारीले सम्पूर्ण कुराहरू भन्छन् होइन। अब हामीले त
हामीले सूचना अधिकारीसँग गर्नुभयो। अहिले मैले हजुरलाई होइन भने नि, मैले अहिले हजुरलाई पनि भने नि, हामीले भन्दा हजुरको हामीले माथिबाट अथोरिटी नलिकन इन्टरभ्यू
त्यही
त्यही त उहाँहरूको भनाइ चाहिँ के छ भन्दा हामीले चाहिँ यहाँ सेवाग्राहीहरूसित कुराकानी गर्नका निमित्त माथिबाट चाहिँ
दिनु
तपाईँहरूले सेवाग्राहीहरूलाई कुनै अप्ठ्यारो परेको छ, गाह्रो परेको छ होइन, कुनैले सेवा पाएन भने भन्नुहोस्।
होइन त्यो पायो कि पाएन भनेर त हामीले पनि त सोध्नु पर्यो सर।
त्यही त त्यसको बारेमा खोजी गर्नु न, तपाईँहरूले त्यसको बारेमा खोजी गर्नुहोस् न होइन।
हामीले यहाँ नेगेटिभ कुरा गर्न आएको होइन कि एउटा सकारात्मक कुरा गर्न आएको।
यहाँ आएको जुन जोसुकै सूचना सेवाग्राही हुनुहुन्छ भने उहाँहरूसँग सोध्नुहोस् होइन, उहाँहरूले सेवा पाउनु भएको छैन भने भन्नुहोस् होइन।
हजुर चाहिँ यो अफिसको के, यो अफिसको हजुर चाहिँ के, हजुर यहाँ यो अफिसको के
हामीलाई चाहिँ म लेखा प्रमुख हो।
कसरी सञ्चालन भइरहेको छ, यो सेवाग्राहीहरूको सङ्ख्या पहिलाको तुलनामा कस्तो छ
पहिलाको तुलनामा बढेको छ सेवाग्राहीहरू, अहिले कोभिडपछि बढेको छ।
यो कोभिड पछि?
कोभिडमा पनि अब हामीले सेवा दियौँ, विभिन्न तरिकाले दियौँ होइन, कोभिडपछि पनि बढेको छ। हामीले अहिले चाहिँ यो नागरिक एप निकाले हुनाले अब बढियसो चाहिँ यो कामहरू चाहिँ नामसारीको कार्यक्रम कामहरू चाहिँ एकदम
धेरै नामसारी धेरै बढिरहेको थियो, नामसारी भइरहेको
त्यस
वृद्धि भएर गएको छ होइन।
अनि यहाँ यो कार्यालयबाट
त्यसलाई हामीले सकेसम्म हामीले म्यानेज गरेर सेवाग्राहीलाई कुनै दुःख नहोस् भनेर चाहिँ म्यानेज गरेर चाहिँ गरिरहेछौँ।
आज म फर्म भर्न 4G form भर्न आएको हजुर।
के खोजी
4Gमा चाहिँ रूपान्तरण गर्न आएको क्या, मेरो चाहिँ 4G सेवामा चाहिँ रूपान्तरण गर्न आएको आज।
अनि कस्तो रहेछ त यो कार्यालयमा आइसकेपछि यहाँ कामहरू कस्तो हुँदो रहेछ, छिटो हुँदो रहेछ?
अब म आज फर्म भर्दैछु फर्स्ट टाइम होइन। अब
तपाईँ यो नेपाल टेलिकमको प्रयोगकर्ता पनि हुनुहुन्छ, यहाँको यो नेपाल टेलिकमले दिने सेवा सुविधाप्रति के छ, सन्तुष्ट हुनुहुन्छ अथवा?
हजुर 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 हजुर। नेपाल टेलिकमको त अब सन्तुष्टै छु, किन मैले एन्टी फाइबर पनि युज गरिरहेको छु होइन। उहाँहरूको सेवा सुविधा सबै राम्रै छ।
दर्शकवृन्द, यति बेला हामी सुन्धारा स्थित नेपाल टेलिकममा आएका छौँ र पछिल्लो समय यस कार्यालयले गरिरहेका कामहरू र सेवाग्राहीको बारे, सेवाग्राहीले के भनिरहेका छन्, नेपाल टेलिकमप्रति आम नागरिकको चासो के छ, अझ बुझ्ने प्रयास गरिरहेका छौँ।
अब सर्भिसको लागि हाम्रो काउन्टर डाइरेक्ट त पहिला त काउन्टरै भयो नि होइन, सबभन्दा पहिला ग्राहकहरू काउन्टरमा आउनुहुन्छ होइन। मर्मत सम्भारको कार्यक्रमहरू काम चाहिँ नि उता आउटसाइडबाट पनि हुन्छ, आउटसाइडको होइन हाम्रो 18 नम्बर सेल्स छ उतापट्टि, 19 नम्बर, त्यहाँबाट चाहिँ नि हुन्छ।
के छ त्यो कामहरू चाहिँ नियमित रूपमा भइरहेको छ।
कामहरू एकदम नियमित छ, कुनै गुनासो
अहिले यो नेपाल टेलिकमको यो सुन्धारा कार्यालयमा निमित्तको रूपमा तपाईँ हुनुहुन्छ।
निमित्त भन्नाले अहिले काप्रो एकछिन बाहिर निस्किनु भएको छ होइन।
नमस्ते।
आज यो
हामी एक दुईवटा काम यो नागरिक एपमा यो स्पेलिङ मिस्टेक भएको त्यो सुधार गर्न र पुरानो त्यो 4G upgrade भएको थिएन सिम, त्यो लिनको लागि। ठिकै छन् अहिलेसम्म त। अब प्रयोग गर्दाखेरि अब नेटवर्कमा आउने कहिलेकाहीँका समस्याहरूमा सुधार गर्दैछ टेलिकमले।
हजुर नमस्ते,
नमस्ते, कुन चाहिँको तपाईँको माउन्टेन टेलिभिजन?
यो माउन्टेन टेलिभिजन नेपाल टेलिकमको यो छ, हजुर चाहिँ यो अफिसको के?
हजुर हजुर, हो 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 हो, म यहाँको चाहिँ स्टाफ हो, उहाँको कर्मचारी।
हजुर, के छ सेवाग्राहीहरूको सङ्ख्या कस्तो छ पछिल्लो समय?
सेवाग्राहीहरूको चाहिँ कस्तो
नेपाल टेलिकमको सेवा सुविधाहरू कस्तो छ,
हो? इन्टरभ्यू नै हो त यो?
के भन्नुभयो?
यो ठिक छ, राम्रै छ नि। के अब अहिलेसम्म चाहिँ अब चाहिँ नेपाल टेलिकमको सेवा सुविधाहरू राम्रै छ, चाहिँ क्वालिटी सेवाहरूमा गुणस्तरीय सेवाहरू चाहिँ उपलब्ध भइरहेछ होइन, त्यही हो।
अरू के छ त आम जनताहरू त्यो कुनै बेला भनिन्छ नि त नेपाल टेलिकमले धेरै पैसा काट्यो, नेट कम चल्यो,
होइन, त्यो त टेक्निकल्ली अफिसमा केही न केही चाहिँ समस्याहरू त भइ नै हाल्छ, तर त्यस्तो चाहिँ तपाईँको खासै ठुलो त्यस्तो समस्या छैन। त्यो अलिअलि त कहिलेकाहीँ त अब मिस्टेक भइहाल्छ, त्यो सिस्टमले इक्विपमेन्टले काम गर्ने, मेसिनले काम गर्ने हो होइन। कहिलेकाहीँ चाहिँ अब चाहिँ विविध कारणले गर्दा समस्या त आइपरिहाल्छ।
त्यही त तपाईँ पनि एउटा प्रयोगकर्ता बन्न सक्नुहुन्छ, प्रयोगकर्ता पनि हो।
हो हो, त्यो समस्या त भइहाल्छ नि।
आफ्नो त्यो एउटा व्यक्तिगत विचारले एउटा आम नागरिक, एउटा उपभोक्ताको हिसाबले के भन्नुहुन्छ सेवा?
होइन, त्यो समस्या छ, त्यो तुरुन्तै सल्भ भइहाल्छ, त्यसलाई ठुलो चाहिँ ऊ चाहिँ छैन, खासै ठुलो समस्या छैन।
के छ सेवा सुविधाहरू कस्तो छ? सहज रूपमा आम नागरिकले सेवा पाउन सकिरहेका छन् कि छैनन्? नेटको कुरा के छ, अरू कुरा के छ?
चलिरहेछ। पहिलाको कपर नेटवर्क यथावत चलि नै रहेछ। अहिले माइग्रेसनको फाइबरको नेटवर्कमा माइग्रेसन प्रोसेस सुरु भइरहेछ। फाइबरमा माइग्रेसन भइसकेपछि भोइस, नेट, टिभी लगायत सबै सर्भिस प्रोभाइड हुन्छ।
अनि यो कार्यकक्ष चाहिँ कसको?
यो चाहिँ सिडिएमए सेट मर्मत गर्ने हो।
उहाँ हुनुहुन्न अहिले?
हुनुहुन्छ।
ए सर नमस्ते, के छ, कसरी कामहरू
हजुर भन्नु न। अब यो चाहिँ तपाईँको यो चाहिँ यो आउट हुँदैछ यो होइन, कम्पनीले यसलाई आउट गर्दैछ। यो सिटहरू यो सिस्टम अब आउँदैन, नयाँ आउँदैन, यसलाई कम्पनीले डिस्पोज गर्ने हो यसलाई।
हो, कुन पदमा हुनुहुन्छ,
होइन, अनि के सम्बन्धी आयो त एकैचोटि?
कार्यक्षेत्र के हो? होइन, यो त त्यही त एकैचोटि क्वेसन ल्याइयो, एकैचोटि चाहिँ यो नेपाल टेलिकमको पछिल्लो अवस्था के छ भनेर चाहिँ हामी एकैचोटि आयौँ तपाईँसित। के छ, कस्तो छ त नेपाल टेलिकम पछिल्लो अवस्था?
अब त्यो हामीले होइन, हामीले अब धेरै यहाँ बोल्न मिल्दैन, कुरो बुझ्नुभयो नि।
ए नेपाल टेलिकम कस्तो छ, यसका गतिविधिहरू के छन् भन्ने कुरा बोल्न मिल्दैन।
ए होइन, मिल्छ मिल्न त, तर हामी यसको बारेमा हामी अब सेवा सुविधाहरू हामी एकदम चुस्त तन्दुरुस्त दिन कोसिस गरिरहेछौँ।
जे होस्, चुस्त दुरुस्त चाहिँ सेवा आम नागरिकले सबले पाइरहेका छन्,
हो, पाइरहेका छन्, हामी कोसिस गरिराखेका छौँ। अझ चाहिँ बेटरमेन्ट कति गर्न सकिन्छ भनेर हामी यहीँ टेबल एकदम तत्पर साथ दिउँसभरि यहीँ टेबलमै बसेर यहीँ खाजा खाएर हामी बसिरहेछौँ।
त्यो तत्पर हुनुहुन्छ।
किनकि यो तपाईँको आउटसाइड शाखा, यहाँ तपाईँको हुन्छ नि ग्राहकहरू फर्स्टमै आउने नै डिपार्टमेन्ट यो परेको हुनाले हामी यहाँ तिनजना छौँ, एकजना दुईजना तिनजना हामी यहाँ स्ट्यान्ड बाई।
यो ग्राहकहरूको उपस्थिति पछिल्लो समय कस्तो छ यो कोभिड पछि?
होइन, एकदमै यो कोभिडको बिचमा पनि यो चाहिँ तपाईँको उपस्थिति यहाँ नभए पनि तपाईँको फोन मार्फत यो मर्मत सेवाको लागि चाहिँ ग्राहकहरू एकदम आइराख्नुहुन्छ। हामी त्यो कोभिडको बावजुद पनि हामी कसरी हुन्छ एकदम सेफ रहेर त्यहाँ चाहिँ सेवा दिनलाई एकदम तत्पर लाग्यौँ ल अहिले पनि लागिरहेछौँ। र अहिले पनि ग्राहकहरूको चाहिँ भर्सक चाहिँ ग्राहकलाई हामीले यहाँ कार्यालयमा नआउनुहोस्, फोन मात्र गर्नुहोस् केही पऱ्यो भने।
पछिल्लो समय कुनै पनि ग्राहक, कुनै पनि सेवाग्राहीले मैले चाहिँ नेपाल टेलिकमको सिम प्रयोग गर्दैछु भनेर गौरवका साथ भन्न सक्ने अवस्था छ कि छैन?
होइन, छ, एकदम मजाले छ। अहिले तपाईँको समस्या उहाँहरूलाई त्यो आफ्नो क्वालिटी त्यसमा के छ, तर त्यहाँ यो मेन्टेनेन्सको समस्या भनेको सिम हराउने, चोरी हुने, के हुनेमा चाहिँ हामी एकदम छिटोभन्दा छिटो ग्राहकलाई त्यो सिम उपलब्ध गराउनलाई जोडतोडका साथ
यो कुरा पनि छ नि, एउटै व्यक्तिले धेरै सिमहरू लिए, यो यस्तो किन हुन्छ? किनकि कुनै बेला धेरै ठाउँमा कुनै मेला महोत्सवमा पनि फ्रीमा सिम वितरण पनि हुने गरेको छ होइन? त्यसकारण पनि यो सिमको दुरुपयोग कतै भइरहेको त छैन।
होइन,
एउटै व्यक्तिले आधा दर्जन जति सिम लगेका घटनाहरू पनि छन्।
त्यो खासै त्यसरी सिम बटुलेर ग्राहकले गरेको पाइँदैन। उनीहरूले के छ भने दूर दराजमा
यो मैले एउटा क्वेसन सोध्न चाहेँ, यो ग्राहकहरूको विवरण के हुन्छ? एउटा सिम बापत एकजना ग्राहक बढ्ने हो?
एकजना सिम बापत एउटा ग्राहक बढ्ने हो।
तर यहाँ के हुनसक्छ भने त्यसरी सिम लानुको सट्टामा तपाईँको अब अफिसले तोक्या होला एकजना व्यक्तिलाई एउटा सिम दिने भनेर तपाईँको प्रत्येक दिनमा लग्न सकेको हुनसक्छ, लगेको हुनसक्छ। तर त्यो आफन्तहरूलाई दूर दराजबाट मान्छे यहाँ नआउन सक्छ, त उसले आफ्नो सिममा लगेर आफन्तहरूलाई उसले चलाउन दिएको हुन चाहिँ मेरो अनुभवमा चाहिँ त्यो हुनसक्छ। उसले लगेर के भन्छ दुरुपयोग गर्ने, त्यसलाई फ्याल्ने, त्यस्तो खालको अहिले गरे जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी नेपाल टेलिकमको यो सुन्धरा कार्यालयमा छौँ र पछिल्लो समय नेपाल टेलिकमले दिएको सेवा सुविधा कस्तो छ र यो कार्यालयमा कर्मचारीहरूको उपस्थिति कस्तो छ भन्ने विषयमा खोज्दैछौँ। सर नमस्ते।
नमस्ते, म मदन कुमार विक।
हजुर चाहिँ के छ यो नेपाल टेलिकमले पछिल्लो समय आफ्ना सेवाहरू कसरी विस्तार गरिरहेको छ?
अहिले हाम्रो सेवा सुविधाहरू चाहिँ एकदमै आक्रामक र कस्टमर मैत्री भइरहेको छ। हामीले विगतका दिनमा जुन किसिमको समस्या थियो नि, ग्राहकहरूले भोगिरहेका समस्या, त्यसको अहिले अन्त्य भइरहेको छ। अहिले
जे होस्, एउटा ग्राहक एउटा सेवाग्राहीले चाहिँ मैले नेपाल टेलिकमको सिम चलाएको छु भनेर उसले सगौरव भन्न सक्ने अवस्था छ कि छैन?
छ, एकदमै छ। अहिले उसले चाहिँ हाम्रा सेवाहरू एनसेलको भन्दा सबैभन्दा राम्रो छ। 4G चल्छ होइन, अनि डाटा हाम्रो विभिन्न
यो 4G देशका सबै ठाउँमा चल्ने हो,
4G अब देशका केही ठाउँहरूमा मात्रै बाँकी छ, सबै ठाउँमा चलिरहेछ, सबै ठाउँमा सेवा सुविधा पुगिसकेको छ,
त्यो जे होस् अहिलेसम्म राम्रै छ। के छ त सुधारका पक्षहरू?
राम्रो
अझ यसलाई अझ विस्तार गरियो भने चाहिँ अझ हामी माथिल्लो लेभलमा पुग्न सक्छौँ, अझ हामी उत्कृष्ट बन्न सक्छौँ भन्ने केही त्यस्तो छ?
छ, काम भइरहेको छ। अब प्रत्येक हाम्रो अहिले स्थानीय निकायहरूमा टावर राख्ने काम भइरहेछ, अनि तपाईँको अप्टिकल लिङ्क तान्ने कामहरू भइरहेछ। नयाँ लेटेस्ट प्रविधि जुन छ नि अहिले सञ्चारको, त्यसको उपयोग भइरहेछ अहिले।
हस्, धन्यवाद। हामी यति बेला यो नेपाल टेलिकमको प्रत्येक क्याबिनमा गइरहेका छौँ। यहाँनिर हामी देख्न सक्छौँ यो क्याबिन खाली छ। हामी सोध्छौँ यो क्याबिन कसको हो।
उहाँ जानुभएको छ, त्यसको बारेमा म भनिदिन्छु उहाँलाई।
हजुर आउनुहोस्।
फिल्ड भिजिटमा हामी आउटसाइड शाखा भएको हुनाले उहाँ चाहिँ फिल्ड भिजिटको लागि हामी तिनजना छौँ।
हजुर,
म assistant technical officer, उहाँ पनि एसिस्टेन्ट टेक्निकल अफिसर।
यो कामको लागि फिल्डमा जानुभएको छ।
हामी पालो पालो चाहिँ फिल्ड भिजिटको लागि जानुपर्छ, कहीँ केबल काटिन्छ के हुन्छ त्यसको लागि, त्यही भएर उहाँ
हस् हस्। दर्शकवृन्द, हामी यति बेला सेल्स शाखामा जाँदैछौँ। के छ यहाँको अवस्था? के कति काम ल्याउनु भयो?
आज चाहिँ घरमा त्यो नयाँ इन्टरनेट राख्नुपर्ने भएको नि।
ए, कस्तो छ, कस्तो रहेछ नेपाल टेलिकमको इन्टरनेट? कि पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर
कस्तो लाग्छ अब यो त सरकारी स्वामित्वमा सञ्चालित एउटा नेपाल टेलिकम पनि हो, कस्तो लाग्छ यसले दिने सेवा सुविधाहरू राम्रो छ?
सर, अब सबैको हेर्दाखेरि त यस्तो सुन्दाखेरि राम्रै छ भन्छन्, फास्ट छन् भन्छन् अरू नेटभन्दा, त्यसैले नै लिन लगाएको हो। हजुर।
भन्नुहोस्।
हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण तण्डुकार,
हजुर कुन पदमा हुनुहुन्छ?
म अहिले सहायक प्राविधिक अधिकृत।
अनि के छ त पछिल्लो समय नेपाल टेलिकमको सेवा सुविधाहरू कसरी अगाडि बढिरहेको छ?
ए
आम नागरिकले त्यो सगौरव भन्न सक्ने अवस्था छ?
सकिन्छ। अब अहिले के भन्छ, नेपाल टेलिकमले एउटा नयाँ फड्को मारेको छ होइन। नयाँ फड्को कस्तो किसिम भने हिजोको दिनमा हाम्रो कप्पर लाइनमा थियो, यो सबै लाइनहरू सबै कप्परमा थियो। कप्परमा चाहिँ किन चाहिँ कप्परले चाहिँ अहिले चेन्ज गर्दैछ, माइग्रेसन गर्दैछ भने चाहिँ हामी सबै फाइबरमा माइग्रेसन गर्दैछौँ अहिले। किनभनेदेखि फाइबरमा किन गर्दैछ भने कप्परमा 5 mg भन्दा माथि चाहिँ हामीले एमबिपिएसमा हामीले लाइन नेटहरू चलाउन नसक्ने अवस्था भएको कारणले गर्दा यसलाई चाहिँ के फाइबर नेटमा लगेपछि अब यो अहिले वर्ल्ड वाइड चाहिँ सबै फाइबरमा गइरहेको कारणले गर्दा यसलाई हामी पनि अनिवार्य रूपमा फाइबरमै जानुपर्ने भन्ने एउटा मनसायले टेलिकम चाहिँ नयाँ फड्को मारेर नयाँ एउटा के युगमा छिरेको जस्तै भइरहेछ, अहिले गइरहेछ।
यो जुन फाइबरको कुरा गरिरहँदा यस पश्चातको नेट त्यो स्पिड पनि अलि बढी हुने हो अथवा के हुने?
हो, स्पिड त्यो कप्परमा हाम्रो 5 MB speed हुन्छ भने त्योभन्दा माथि जान नसकिने। यो चाहिँ हामी अब 100सम्म चाहिँ अहिले चाहिँ हामीले मैले देखेको अनुसारले 100सम्म जान सकिन्छ यसको स्पिड होइन। जस्तै हाम्रो 8 MB, 10 MB, 15 MB, 20 MB, 50 MB, 60 MB, Mbps र 100 एमबिपिएससम्म हामी जान सक्छौँ। त्यस कारणले ग्राहकले खुसी पार्न सक्ने MB भने एमबिपिएस भने नि यो नै हो हाम्रो अहिलेको फाइबर नै FTTH, fiber To the home. यसमा हामी सबैमा र टेलिकमले अहिले जति पनि ल्यान्डलाइन हुनेलाई हामीले फ्रीमा नै यो सिपी तार राउटरहरू फ्री दिएर हामीले चाहिँ लैरहेछौँ, यसलाई माइग्रेसन गरेर गइरहेछौँ हामी यसलाई।
हस्, तपाईँको यी जुन जुन भन्नुभयो कार्ययोजना चाहिँ सफल होस् र छिट्टै चाहिँ आम जनताले, आम नागरिकले चाहिँ सर्वसुलभ रूपमा सहज तरिकाले इन्टरनेट चलाउन पाउन्।
हजुर, एकदम यो अब यो प्राइस पनि धेरै घट्दै गइरहेछ र सहज रूपमा अहिले धेरै ग्राहकहरू एकदम आकर्षित नेपाल टेलिकमप्रति आकर्षित।
यो के छ त, अब अरू सेवा प्रदायक कम्पनीहरू पनि छन्, त्यसको तुलनामा नेपाल टेलिकमलाई दाज्नु पर्यो भने
अब त्यो नेपाल टेलिकमको अहिलेको धेरै जस्तो हाम्रो चाहिँ ग्राहकवर्गहरूले चाहिँ नेपाल टेलिकमलाई मन पराउँछ, किन यो नेपाल सरकारको भएकोले गर्दा यसको जति पनि आम्दानी हुने चिजहरू नेपालमै रहने भएकोले गर्दा यसप्रति चाहिँ बढी आकर्षित भएको छन्। त्यस कारण नेपाल टेलिकमले पनि आफ्नो ग्राहकहरूले छोड्न सकेको छैन। त्यस कारण यसले कसरी हुन्छ नेपाल टेलिकमको आफ्नो ग्राहकहरूले आफूसँग राखेर नै र यसलाई कसरी सेवा सुविधाहरू सुलभ र सस्तो किसिमले दिन सकिन्छ भन्ने तरिका सोचेर त्यो बाटोमा हिँडिरहेको छ अहिले।
यो के छ? आजको दिनसम्म नेपाल टेलिकमका प्रयोगकर्ताहरू कति छन्, केही छ?
नेपाल त्यो प्रयोगकर्ता त अहिले एक अन्दाज चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन होइन। अब एक्ज्याक्ट त मलाई पनि ठ्याक्कै भन्न सकिनँ भनेर भएन, अब त्यो थाहा भएको कुरा भन्नु पऱ्यो होइन। अरू सबै ठिकै छ यसमा, अरू केही छ भने भन्नुहोस् प्रश्न।
हस्, thank you.
हस्, धन्यवाद।
हामी देख्न सकिरहेका छौँ यो क्याबिन खाली छ। हामी सोध्छौँ, सर यो क्याबिन कसको हो? यो क्याबिन खाली रहेछ।
ए उहाँको चाहिँ उहाँ हाम्रो राधा नकर्मीजी हुनुहुन्छ, उहाँ चाहिँ श्रीमान बितेर बिदामा बस्नुभएको छ,
ए बिदामा हुनुहुन्छ।
बिदामा हुनुहुन्छ।
हजुर नमस्ते, कसरी कामहरू अगाडि बढ्दैछ? नेपाल टेलिकमको सेवा सुविधाहरू कस्तो छ?
काम त राम्रै भएर अगाडि बढिरहेको छ।
सेवा सुविधाको विषयमा यसले नेपाल टेलिकमले आम जनतालाई, आम प्रयोगकर्तालाई दिने सेवा सुविधा कस्तो छ?
सेवा सुविधा
सन्तुष्ट हुने त्यो अवस्था छ?
छ, सन्तुष्टै हुनुहुन्छ आउनेहरू त।
केही सुधारका पक्षहरू केही त्यस्ता छन्?
मैले हेर्ने भनेको यो ल्यान्डलाइन हो।
किनकि तपाईँ एउटा प्रयोगकर्ता पनि हुन सक्नुहुन्छ, आफ्नो व्यक्तिगत हिसाबले भन्दाखेरि खुसी हुनुहुन्छ?
हजुर, त हो, मैले प्रयोग पनि गरिरहेको छु, खुसी छु।
हस्। हजुर सर नमस्ते।
Hello, I'm Japanese.
ओहो, जापानिज, Japanese.
Sorry.
हजुर सर नमस्ते।
नमस्ते,
हजुर चाहिँ ए हजुर, के कति काम ल्याउनु भयो आज यो नेपाल टेलिकमको कार्यालय?
म सेवाग्राही हुँ। यो चाहिँ नेपाल टेलिकमको फाइबरबाट चलाउने इन्टरनेट अत्यन्तै सुलभ, अत्यन्तै चाहिँ फास्ट छ भन्ने धेरैतिर सुनियो र हाम्रो कार्यालयमा पनि अब यो परिवर्तन
त्यो सुनिसके पश्चात फाइनल्ली जोड्न आउनुभयो
जोड्न होइन, अब यहाँ पैसा तिरेर अहिलेबाटै सञ्चालन गर्न आएको हो।
हो। त्यसो भए त्यही त, एउटा सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमको नेट चलाउन पाउँदा हर्षित हुनुहुन्छ।
हर्षित एकदमै, त्यसमा दुई मात्रै छैन।
के सर नमस्ते, के छ यो, तपाईँ कुन फाँटमा हुनुहुन्छ, के छ?
नमस्ते नमस्ते हजुर। म फाइबरमा हो अहिले। तपाईँले जुन कुराहरू यो लेटेस्ट टेक्नोलोजी जुन भनिराख्नु भएको छ नि, यही हेरिरहेको
के छ त अब यो त अब एउटा प्रविधिको युग छ, अब जताततै नेटको दुनियाँ छ।
एकदम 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 हो।
कसरी यो नेपाल टेलिकमले आफ्नो सेवाहरू विस्तार गरिरहेको छ? आम नागरिकले स्वतःस्फूर्त रूपमा म चाहिँ नेपाल टेलिकमको ग्राहक हो भन्ने त्यो ठाउँ छ।
ठाउँ त एकदम छ। के भन्दाखेरि सबभन्दा मेन कुरो हामी अब एउटा गभर्मेन्टको एउटा आधिकारिक निकाय पनि हो होइन। गभर्मेन्टका पोलिसीहरूलाई विशेष गरेर जनता समक्ष, जनताको घर दैलोमा पुर्याउने सूचना सञ्जालहरू, त्यसका कुनै पनि मान्छेहरू सूचनाबाट वञ्चित हुन नपरोस् भन्ने जुन सरकारको चाहिँ एउटा धारणा छ, त्यो अनुसार अहिले हामीले के गरिरहेछौँ भनेर भन्दाखेरि जुन पहिलाको कपर लाइन थियो, कपर लाइनलाई हामीले अब फाइबरमा लैजाँदैछौँ। र फाइबर बिछाउने तपाईँलाई पनि थाहा होला होइन, पूर्व पश्चिम अप्टिकल फाइबर बिछाउने, यो मेन मार्गहरूमा बिछाउने पनि सबै नेपाल टेलिकमले गरिरहेछ होइन।
यो गरे पश्चात अहिलेको अवस्था र त्यो गरिसके पश्चातको अवस्थामा त्यो भिन्नता चाहिँ के हुन्छ? त्यो नेट फास्ट हुने अथवा कि दूर दराजमा पुग्ने पो हो कि?
त्यो के हुन्छ भन्दाखेरि अहिले अब होइन पहिला के थियो भन्दा कप्परबाट चल्थ्यो, तामाको तारबाट टेलिफोन मात्रै चल्थ्यो, त्यसमा नेट राख्नको लागि फेरि छुट्टै फेसिलिटी लिनु पर्थ्यो। अहिले हाम्रो के छ भन्दाखेरि एउटा राउटर दिन्छौँ हामी, फाइबर तार दिन्छौँ, फाइबर तारबाट एउटा राउटरबाट तपाईँले नेट पनि चलाउन सक्नुहुन्छ, त्यसबाट दुईवटा टेलिफोन पनि चलाउन सक्नुहुन्छ, त्यसबाट तपाईँको टेलिभिजन पनि चलाउन सक्नुहुन्छ। भनेपछि अब
आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ नेपाल टेलिकमको यो सुन्धारा कार्यालयमा। जो व्यक्ति आज नेपाल टेलिकमको यो नेट चलाउन चाहन्छन् भने उहाँहरूले त्यो प्रक्रिया के हुन्छ, कहाँ जानुपर्छ?
केही गर्नु पर्दैन। अहिले हाम्रो के छ भन्दा वन डोर सिस्टम छ। उहाँहरू एउटा हामीसित फर्म छ, तपाईँलाई यहाँ म देखाउँछु। यो एउटा फर्म छ, तपाईँ आउनुहोस्, तपाईँ आएको विदिन 2 घन्टाभित्र तपाईँको घरमा हामी इन्टरनेट जोडिदिन्छौँ।
होइन, यो त फेरि यो पो काठमाडौँ भयो त, दूरदराजमा त त्यो नेपाल टेलिकमको कार्यालय त्यो नहुन पनि सक्छ ठाउँ ठाउँमा।
त्यो लेभल भनेको त्यो पोलिसी लेभलको कुरा हो होइन। त्यो सरले मसित भन्दाखेरि पनि हाम्रो केन्द्रीय कार्यालयमा गएर म्यानेजमेन्टमा गएर सोध्यो भने त्यसलाई त्यसको जवाफ आउला। र पनि अहिले मैले आफूले बुझेको, मैले जति बुझेको छु काम गर्दाखेरि मैले बुझेको के छ भन्दाखेरि नेपाल टेलिकमको जुन जुन ठाउँमा फाइबर पुगेको छ त्यहाँ हामीले अहिले मजाले विदिन 2-3 घन्टाभित्र बढीमा कहिले काहीँ इस्टिमेट गर्नुपर्ने, हाम्रो टेक्निसियन गएर कुन फ्याप पोर्ट केबाट दिनुपर्ने भएको
त्यही त, अब यो नेटको सेवा दिने अरू सेवा प्रदायक कम्पनीहरू पनि छन्, त्योभन्दा नेपाल टेलिकम के अर्थमा फरक?
त्यो त अहिलेसम्म हामीले अब उहाँहरूसित अरू हाम्रो कम्पिटिटर प्रदायकहरूसित हामीले डाइरेक्ट गएर उहाँहरूको त हामीले उ गरेका त छैनौँ। तर ग्राहकहरूको फिडब्याक हेर्दाखेरि र हामीले हाम्रो बिजनेस डिलिङ गर्न जाँदा हामी ठाउँ ठाउँमा भिजिट पनि गर्छौँ। भिजिट गर्दा के हुन्छ भन्दाखेरि यो एउटा एफयुपी भन्ने हुने रहेछ यो इन्टरनेटको दुनियाँमा एक दिनमा कति बराबर को कति जिबी बराबर नेट चलाउन पाउने भन्ने कुराले अर्थ राख्ने रहेछ। अब उनीहरूले दिँदाखेरि कति भन्दाखेरि 60, 50, 30 होइन एमबी भनेर दिन्छन्, तर ग्राहकले चलाउन थाल्यो भने बिहान राम्रोसित चल्छ, बेलुकी चल्दैन, त्यो एफयुपी लागू हुने रहेछ।
यो कुनै बेला हामीले सोच्छौँ नि, कसै कसैले भन्ने पनि गरेका छन्, मेरो त केही नचलाइकन पनि पैसा कटियो, नेट खोल्ने बित्तिकै पैसा कटियो। यो साँच्चै भनेका हुन्, त्यो अवस्था त्यो कसरी सिर्जना हुँदो रहेछ?
त्यस्तो अब मैले आफूले बुझेको हाम्रो कुरा गर्दाखेरि अरू ठाउँको अरू प्रदायकको बारेमा मलाई थाहा छैन। हाम्रो बिलिङ सिस्टम भनेको एकदम एडभान्स छ। तपाईँहरूले हाम्रो बिलिङ सिस्टममा तपाईँहरूले जहाँसुकै इसेबाट जेबाट जहाँबाट पैसा राखे पनि तपाईँ जहिले आएर पनि हामीले त्यो बिल देखाइदिन सक्छौँ, ग्राहकलाई दिन सक्छौँ। अर्को कुरो तपाईँलाई त्यो कुराहरूमा शङ्का लाग्यो, जस्तै मैले 1 जिबी डाटा सब्सक्राइब गरेँ अथवा जहिले मैले 8 जिबी डाटा किनेँ, अब मेरो कति चल्यो भनेर भन्यो भने तपाईँले मजाले हेर्न पाउनुहुन्छ कि हामी यहाँ देखाइदिन्छौँ। र त्यसमा पनि तपाईँ सेटिस्फाई हुनुहुन्न अथवा मैले फोन गरेँ मेरो पैसा कट्यो, फोन गरेको छैन मैले भनेर भन्यो भने तपाईँलाई हामीले कल डिटेल पनि दिन सक्छौँ। ग्राहक आफै आएर तपाईँले के गर्नुभन्दा एउटा एप्लिकेसन दिनुभयो भने तपाईँले एक महिनामा को ग्राहकलाई कति मिनट कुन टेलिफोनमा फोन गर्न भनेर हामीले पुरै दिन सक्छौँ। हाम्रो बिलिङ सिस्टम त्यस्तो छ।
तर कुनै बेला आफै पैसा काट्ने त्यो अक्कल झुक्कल त्यो टेक्निकल फल्ट भएको कारणले पनि हुनसक्छ।
त्यस्तो भयो इनकेस त्यस्तो केही छ भने पार उहाँहरूलाई हामीले के गरिदिन्छौँ भनेर भन्दाखेरि जस्तै कहिलेकाहीँ केयरमेट भएको कारणले रिचार्ज नभएका केसहरू त्यस्ताहरू आयो भने उहाँहरूलाई अर्को रिचार्ज गरिदिने त्यस्तो गरेको छ। साधारणतया म यहाँ जो म सेल्स डिपार्टमेन्टमा एज अ काम गरेको हिसाब किताबले अहिलेसम्म त्यस्ता केसहरू ग्राहकहरू त्यस्तो समस्या लिएर आएर उहाँहरू अनसेटिस्फाई भएर गएको मलाई थाहा छैन।
दर्शकवृन्द, यति बेला हामी माउन्टेन टेलिभिजनबाट रिपोर्टिङ गरिरहेका छौँ र यति बेला हामी सुन्धारा स्थित नेपाल टेलिकमको कार्यालयमा आएका छौँ र यो कार्यकक्षमा छौँ। यहाँनिर म्याडम हुनुहुन्छ, नमस्ते।
नमस्ते।
के छ, कसरी चल्दैछ काम?
एकदम बिजी भएर चल्दैछ, ग्राहकहरू निरन्तर बढिरहेछन्। त्यसकारणले अलिकति नेपाल टेलिकमले अगाडि बढ्नको लागि अलिकति योजनाहरू पनि त्यही।
यो ग्राहक बढिरहेका छन् भन्दै गर्दाखेरि यो कोभिड अगाडि र कोभिड पश्चात त्यो ग्राहकको सङ्ख्या कस्तो छ? त्यो धेरै छ, थोरै छ, मध्यम छ?
कोभिडले गर्दा हेर्नुहोस् व्यापारमा त असर गरेको छ, डेफिनेटली गरेको छ। ल्यान्डलाइनहरू कतिजना व्यापारीहरू घटेका पनि छन् होइन, तर त्यही अनुपातमा नयाँ जुन एफटिटिएचको जुन योजना हामीले ल्यायौँ नि, त्यसले गर्दा ग्राहकहरू निकै आकर्षित पनि भएको छन् र उनीहरूको विश्वास झन् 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 बढ्दै गएको छ।
त्यो त आकर्षितको कुरा भयो। अनि समस्याहरू चाहिँ दिन्छन् कि नै ग्राहकहरूले, सेवाग्राहीहरूले?
समस्या त डेफिनेटली उनीहरूलाई छ, तर त्यही अनुसारले हामीले पनि त्यसको अब पुरै आपूर्ति त गर्न त्यति सम्भव छैन, तर केही मात्रामा राहत चाहिँ नेपाल टेलिकमले आफ्नो तर्फबाट दिने र ग्राहकलाई त्यति मर्का नपरोस् भनेर पूर्ण प्रयास चाहिँ गरे।
के छ यो आजसम्म यो नेपाल टेलिकममा कति ग्राहकहरू छन् भन्ने त्यस्तो तथ्याङ्क छ?
त्यस्तो तथ्याङ्क त हाम्रो मिस रिपोर्टमा निस्किन्छ होइन, तर निरन्तर बढिरहेछन्।
अनुमानित
अनुमानित
ग्राहक कति होला नि त नेपालभर नेपाल टेलिकम प्रयोग गर्ने ग्राहकहरू?
एनसेलको तुलनामा भन्नुभएको कि
होइन, समग्र रूपमा समग्र कति छन् टोटल?
समग्र टोटलमा त 1.5 करोड जति होला।
1.5 करोड जनाले चाहिँ यो नेपाल टेलिकमको सिम प्रयोग गरिरहेका छन्।
सिमको बारेमा म भन्न सक्दिनँ किनकि मैले सिम सेक्सन हेर्ने गरेको छैन, तर ल्यान्डलाइनको यहाँ चाहिँ बन्द गर्ने र नामसारी गर्ने काम हुन्छ।
ल्यान्डलाइनको चाहिँ अवस्था कस्तो छ?
ल्यान्डलाइनको त अब फेज आउट हुन लागेको हो, हेर्नुहोस् है, अब नयाँ प्रविधिले ठाउँ लिनै पर्यो। यदि कम्पिटिसनमा जानु छ, सबै अरू अरू सेवा प्रदायकहरूले त पहिला नै 5G ल्याइसके, अब हामी पनि त्यो दिशामा अगाडि चाहिँ बढिरहेछौँ र बिस्तारै सबै ल्यान्डलाइनहरू बन्द गर्ने क्रम बढेर उनीहरूलाई कसरी FTTH दिने त्योतिर नेपाल टेलिकम निरन्तर प्रयास गरिरहेछ।
हस् दर्शकवृन्द, यति बेला हामी सुन्धारा स्थित नेपाल टेलिकमको कार्यालयमा आइरहेका छौँ र विभिन्न कर्मचारीहरूसित पनि बुझ्ने प्रयास गरिरहेका छौँ, विभिन्न सेवाग्राहीहरूसित बुझ्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समय नेपाल टेलिकमले दिएको सेवा सुविधाप्रति आम चासो कस्तो छ, आम सर्वसाधारणको चासो कस्तो छ भन्ने विषयमा हामी निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। कस्तो छ पछिल्लो समय यो नेपाल टेलिकमको कार्यक्रमहरू कसरी अगाडि बढिरहेको छ?
एकदम राम्रो छ, हिजोको भन्दा राम्रो छ।
तपाईँको फाँटमा कस्तो छ?
मेरो ठिकै छ, राम्रै छ, त्यस्तो नराम्रो छैन, ठिक छ।
ठिक छ है?
के भन्नु पर्यो?
हजुर सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदम आराम।
यो नेपाल टेलिकमको यो कार्यालयमा कुन फाँट हेरिरहनु भएको छ?
म
कस्तो छ राजस्व, कति सङ्कलन भइरहेको छ, कस्तो छ?
राजस्व हाम्रो अहिले वृद्धि भइरहेको छ होइन। विगत केही वर्ष को तुलनामा अहिले चाहिँ हाम्रो वृद्धि उन्मुख छ। हाम्रो नयाँ नयाँ सेवाहरू पनि लन्च भएको छ।
के छ त यो कोभिड अगाडि र कोभिड पछाडि त्यो केही फरक त्यो केही छ राजस्व सङ्कलन?
त्यस बेलामा चाहिँ हाम्रो काउन्टरमा प्रत्यक्ष सङ्कलन हुँदैन थियो, ब्याङ्क थ्रु पेमेन्ट हुन्थ्यो, अरू अरू डिजिटल माध्यमबाट पेमेन्ट भइरहेको थियो होइन।
कोभिड काउन्टर खोलेको थियो नि हामीले।
कम्ती कम हुन्थ्यो त्यो बेला। र अहिले
के छ यो अहिलेको अवस्थामा आजको दिनसम्म नेपाल टेलिकमका प्रयोगकर्ताहरू कति छन्, त्यो तथ्याङ्क छ?
त्योसँग त अब हामीलाई एक्ज्याक्ट यहाँ थाहा भएन, त्यो केन्द्रीय कार्यालयमा थाहा हुन्छ। तर जहाँसम्म मोबाइलको अनि अहिले नयाँ सेवा एफटिटिएचको ग्राहकहरू चाहिँ प्रतिदिन बढिरहेको छन्
त्यही त तपाईँ आफै पनि नेपाल टेलिकमको प्रयोगकर्ता हुन सक्नुहुन्छ होइन? यसको सेवा सुविधा देखेर तपाईँ खुसी हुनुहुन्छ? केही सुधारका पक्षहरू केही छन् कि?
होइन। यो खुसी अवश्य पनि छौँ होइन। हाम्रो अहिले नयाँ नयाँ टेक्नोलोजीहरू एडप्ट गरिराखेको छ नेपाल टेलिकमले, र अझै पनि ग्राहकलाई नयाँ नयाँ सेवाहरू दिँदै जाने टेलिकमको योजना छ। भावी दिनहरूमा ती सेवाहरू क्रमशः लागू हुँदै जान्छन्।
के छ त पछिल्लो समय यो नेपाल टेलिकमको सेवाहरू कसरी अगाडि बढिरहेको छ, सन्तुष्टिका आधारहरू के के छन्?
शाखाहरू छ। सन्तुष्टि भनेको त कर्मचारीले भन्दा पनि ग्राहकहरूले लिने हो होइन।
त्यही त, त्यो तपाईँ आफै पनि त एउटा कर्मचारीसँग एउटा ग्राहक पनि त हुन सक्नुभयो।
हजुर, अहिले पछिल्लो समय हामीले विशेष गरेर ट्रिपल प्ले सर्भिस भनेर त्यो डेटा, भोइस र टेलिफोन एउटै तारबाट दिइराखेका छौँ। त्यही शाखा त्यही नै हेरिराखेको छु मैले यहाँ होइन। जस्तै अब अहिले हेर्नुभयो भने यो टेलिफोन होइन, अनि त्यसपछि आएर नेट होइन, अनि त्यसपछि टिभी। टेलिकमले पछिल्लो समयमा धेरै यो टेक्नोलोजीको विषयमा धेरै सुधार पनि गरिसकेको छ। अहिले हामीले दिएका सर्भिसहरूमा धेरैजसो ग्राहकहरू सन्तुष्ट पनि हुनुहुन्छ। हो, टेक्निकल काम भएको कारणले कहिले कहिले त्यसमा समस्याहरू आउने हुन्छ र ती समस्याहरूलाई सकेसम्म हामीले अहिले यही एफटिटिएचकै कुरा गर्नुहुन्छ भने उही दिनको उही दिनै हामीले त्यसलाई मर्मत गर्ने, मर्मत सम्भार गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। र हामीले हाम्रो सर्भिसहरूलाई ग्राहकको अरू कम्पिटिटरको भन्दा अझ राम्रो होस् भनेर कसरी गर्न सकिन्छ भनेर त्यसरी काम पनि गरिरहेका छौँ। र पछिल्लो समय यो सुन्धाराकै कुरा गर्नुहुन्छ भने आम ग्राहकहरूमा हाम्रो नेटवर्क विशेष गरेर इन्टरनेटमा धेरै क्रेज पनि भएको छ र हाम्रा ग्राहकहरू
यो के छ अरू सेवा प्रदायकहरूको तुलनामा नेपाल टेलिकमको अवस्था कस्तो छ?
अहिलेको स्थितिमा धेरै राम्रो पनि छ र हामीले दिएको सर्भिसहरू
के छ सुधार गर्नु पर्ने पक्षहरू अझै यो भइदियो भने चाहिँ अझ उत्कृष्ट हुन सक्ने थियो आम जनतासित, आम नागरिकले चाहिँ?
यो होइन, यस्तो छ, टेक्नोलोजिकल कुरा, टेक्नोलोजीको कुरा भएको हुनाले र इन्टरनेटको स्पिड भनेको इन्टरनेटको त्यसको ट्यारिफ अनुसार हुने भयो भने जति हामीले ट्यारिफमा दिएका छौँ ग्राहकहरूलाई त्यो ट्यारिफ अनुसारै सुविधा दिइराखेका छौँ। बाहिरको जस्तो तपाईँको भन्दाखेरि अब 20 Mbps 50 Mbps भन्ने दिने बेला कम दिने त्यस्तो चाहिँ गरेको छैनौँ। हामीले सरकारी स्वामित्वमा भएको हुनाले सिस्टमबाट पठाउँदाखेरि हो, सिस्टमबाट जाँदाखेरि कहिले भएका समस्याहरूलाई चाहिँ सकेसम्म तुरुन्तै त्यसलाई चाहिँ समाधान गर्ने कोसिस पनि गरिएछ, भएको पनि छ अहिलेसम्मलाई। त्यसैले गर्दाखेरि पनि होला। र अर्को कुरो हाम्रो ट्यारिफ अन्य कम्पिटिटरहरूको भन्दा ट्यारिफ पनि हाम्रो सस्तो छ।
त्यही त आज हामी यहाँ रिपोर्टिङ गर्न आइरहँदा, तपाईँसित बोलिरहँदा उहाँ एउटा सेवाग्राही पनि आउनु भएको रहेछ। के भएको रहेछ त्यो एक हप्तासम्म नेट स्लो भयो यो भन्दा के यो समस्या केही छ?
होइन, यसमा के खासै त्यसमा समस्या धेरै छैन होइन। अहिले हेरिराख्नुभयो भने उहाँको 15 Mbps net हो, अहिले भर्खर म अगाडि हेरिराखेको छु होइन, 14 पोइन्ट तान्छन् स्पिडमा चलिराखेको छ अहिले इन्टरनेट उहाँको होइन। अहिले लाइफ टाइम हेरिराखेको छु मैले उहाँको अहिले अब्जर्भेसन गरेर किन यस्तो भयो भन्दाखेरि यो इन्टरनेट भनेको तपाईँको धेरै कुरामा फ्याक्टर गर्छ होइन। चलाउने उहाँहरूले चलाएको स्पिडमा पनि त्यो अनुसार चलेछ कि छैन होइन, उहाँलाई त्यो अनुसार डिमान्ड हामीले यहाँबाट दिए पनि होइन, त्यो अनुसार उहाँले चलाउनु भएन भने कमै चलेर बस्या आउँछ।
हो त होइन, समस्याहरू आउँछ, जहाँ समस्या हुन्छ त्यहाँ त एउटा निकाय हुन्छ नि, त्यो निकायबाट दिने सेवामा तपाईँहरू चुक्नु भएको छैन।
चुक्दैनौँ हामी, त्यो चुक्ने कन्डिसन पनि छैन, हामी चुक्दैनौँ। अहिले हामीले पछिल्लो समय एफटिटिएचमा भोइस डेटा र टेलिभिजन होइन, टेलिभिजन कन्टेन्टहरूसहित त्यसको बिक्री वितरणलाई प्रभावकारी रूपमा अझ व्यवस्थित रूपमा र युद्ध स्तरमै गर्ने टेलिकमले जमर्को गरे अनुसार अब हामीले त्यही अनुसार टेलिकमकै सेवालाई कसरी ग्राहकसँग पुर्याउन सकिन्छ र यो ट्रिपल प्ले सर्भिसबाट ग्राहकलाई अब जुन घरमा छुट्टा छुट्टै सर्भिसको जस्तै टेलिभिजनको लागि छुट्टै तार तान्न पर्ने, टेलिफोनलाई छुट्टै तार तान्न पर्ने होइन, र अनि त्यसपछि आएर इन्टरनेटको लागि छुट्टै तार तानेर प्रत्येक घरमा ती तीनवटा तार हुँदाखेरि हाम्रो जुन सहरमा तारको एउटा जन्जाल हुने स्थिति छ नि, त्यसलाई पनि न्यूनीकरण कम हुने गरेर सबै सर्भिस एउटा सानो मसिनो तारबाट नै दिने गरेर टेलिकमले जुन सर्भिस लिएर आएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यो टेलिफोन अहिले एफटिटिएचबाट होइन, एउटा तारबाट जुन एउटा यो तार आइराखेको जुन तार देख्नुभयो त्यो तार सर्भिस उसबाट यो राउटर भयो है, यो राउटरबाट इन्टरनेट चल्छ, सँगसँगै यसबाट टेलिफोन पनि जोडेर यसैबाट चल्छ र टिभी पनि यसैबाट चल्छ। तपाईँले
जो आम प्रयोगकर्ताले, आम नागरिकले बुझ्ने भाषा चाहिँ अब एउटै तारबाट चाहिँ त्यो सबै सेवा सुविधाहरू पाउने भए, त्यो धेरै तारहरूको आवश्यकता रहेन।
छैन अब त्यसमा अब कुनै त्यो धेरै तारहरू जोड्न
यो प्रयोगमा आइसकेको हो अथवा परीक्षणकालमा हुनुहुन्छ?
होइन, आइसक्यो, प्रयोगमा आइसक्यो र ग्राहकहरूकोमा जडान पनि भइसकेको छ।
के यो निश्चित ठाउँ तोकेर गर्नुभएको छ अथवा होल नेपाल?
जहाँ जहाँ होल नेपालमा जहाँ जहाँ तपाईँको एफटिटिएच नेटवर्कहरू तयार भइसकेको छ ती सबै ठाउँहरूमा हामीले गरिसकेका छौँ। र अहिलेको पहिलो चरणमा टेलिभिजनको काम चाहिँ काठमाडौँ भ्यालीहरूमा मात्रै भएको छ र अरू ठाउँमा परीक्षण भएर सफल परीक्षण सिद्धिसकेको छ र अरू ठाउँमा पनि कमर्सियल रूपमा अब निकट भविष्यमै सुरु हुन्छ र अहिले हाललाई चाहिँ काठमाडौँ भ्यालीभरि सुरु भइसकेको छ।
जोस अबका केही महिना अथवा अबका केही हप्तामा चाहिँ एउटै तारबाट ल्यान्डलाइन, केबल, नेट सबै त्यो सुविधा चाहिँ प्रयोगकर्ताले पाउँछन्।
पाउँछन् त्यसमा।
अझ यो देशभर हुनको लागि कति समय कुर्नुपर्ने हो त्यो तपाईँहरूको योजनाहरू?
यो देशभरि नै भनौँ 76 जिल्लामा सुरु भइसकेको छ र जति ठाउँमा तपाईँको ल्यान्डलाइन सुविधाहरू पुगिसकेको छ सबै ल्यान्डलाइन पुगेको ठाउँमा यसलाई पुर्याइसकिएको छ।
हस् त यो तपाईँका योजनाहरू छिट्टै कार्यान्वयन होउन् र आम प्रयोगकर्ताले चाहिँ यो धेरै तारहरू झुन्डाउन नपरोस्, एउटै तारबाट केबल, ल्यान्डलाइनसँगै नेटको प्रयोग गर्न पाउन्। यति बेला हामी नेपाल टेलिकमको यो दूरसञ्चार कार्यालय सुन्धारामा छौँ र विभिन्न फाँटमा गइरहेका छौँ, बुझिरहेका छौँ र पछिल्लो समय यो कार्यालयको अवस्था के छ, काम कारबाही कसरी अगाडि बढिरहेको छ, आम उपभोक्ता अझ भनौँ आम प्रयोगकर्ताको गुनासो के छ भन्ने विषयमा आज हामी विशेष रिपोर्टिङ गर्दैछौँ।
म अलिकति इन्टरनेट स्लो भयो, के भएछ हेरिदिनुहोस् भन्न आएको थिएँ।
नेपाल टेलिकमको इन्टरनेट स्लो भयो,
हजुर, अलिकति स्लो भयो यो एक हप्तादेखि, अनि के भइरहेको छ भनेर मैले हेरिदिनु भन्न आएको थिएँ।
के प्रतिक्रिया दिनुभयो?
उहाँले हेरिदिनु भयो, अनि हेरिदिएपछि अलिकति सामान्य घरमा हेर्न लगाएँ, अलिकति सुधार भएको छ अहिले भर्खरै, तर एक हप्तादेखिबाट स्लो यो प्रब्लम हो भन्ने कुराहरू भयो।
अनि त्यसपछि मैले टेलिभिजनको पनि जानकारी लिँदै थिएँ, अनि सेटअप बक्स अरू कुराहरू मध्येमा पनि अब कसरी युज गर्ने भनेर जानकारी लिँदै थिएँ। अहिले अरू केबुलकै शुल्क रहेछ। अब नेपाल टेलिकमले सुरु गर्दाखेरि अरू केबुलभन्दा विशेष सुधार हुनुपर्छ, मितव्ययी पनि हुनुपर्छ।
त्यही त नेपाल टेलिकमको प्रयोगकर्ता हुनुहुँदो रहेछ। कतिको सन्तुष्ट हुनुहुन्छ नेपाल टेलिकमले दिने सुविधा, सेवा सुविधाहरूप्रति, एउटा सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकममा?
यो महत्त्वपूर्ण कुरा राख्नुभयो। वास्तवमा जतिखेर एक्लै दूरसञ्चार संस्थान थियो त्यतिखेर मोनोपोलीमा त्यति एकाउन्टेबल उत्तरदायी जति हुनुपर्थ्यो त्यति थिएन। जब कम्पिटिसनमा एनसेल अरू अरू कम्पनीहरू पनि आए, त्यसपछि कम्पिटिसनमा जाँदाखेरि दरहरूमा रोमिङ अरू कुराहरू पनि हटाउँदै अरू सुविधा पनि बढाएको छ र सेवा सुविधा पनि अरूको कम्पिटिसनमा राम्रो गर्दै गइरहेको छ।
त्यही त, यो नेपाल टेलिकमले अझ यो सेवा विस्तार गर्यो भने अझ उत्कृष्ट हुन सक्ने थियो भन्ने त्यस्तो केही छ?
टेलिभिजन साइडमै केबुलको साइडमै यो गर्नुपर्छ भनेर धेरै पहिलादेखिबाट मैले यहाँ आएर पनि भन्ने गरेको थिएँ। त्यसमा अहिले ध्यान दिँदैछ र रेटमा अरू सबै कुराहरूमा सुधार गर्छौँ, अलिकति समय पर्खेर हेर्नुहोस् भनेर भन्नुभएको छ। त्यसमा आशावादी छु। र मैले भक्तपुरतिर दूरसञ्चारको अर्को अफिसमा काम गरेर चलाउँदा त्यहाँ कतिपय दूरसञ्चारको चाहिँ सेवा जुन टेलिफोनबाट त्यहाँ गर्ने कुराहरूमा सेवा अलिकति स्लो, रेस्पोन्स स्लो, कता कता एक्सेस सेक्युरिटी लो होइन, अलिकति रेस्पोन्स एकाउन्टेबिलिटी जस्तो चाहिँ ठाउँ ठाउँमा चाहिँ देखिन्छ सरकारी स्वामित्वको संस्थाहरूमा, त्यो चाहिँ हट्नुपर्छ भन्ने लाग्छ।
पहिला कस्टमर केयरमै बसेर चाहिँ यहाँ आएको होइन। धेरैजना कस्टमरहरूको फिडब्याकहरू, धेरैजना कस्टमरहरूसँग चाहिँ त्यो भनौँ न त्यो गरिसकेको भए।
झन् हामीलाई त झन् सजिलो हो, हामीलाई सजिलो भयो। त्यो सेवा गरेहरूको समस्या चाहिँ के के हुँदो रहेछ?
अब धेरै कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको टेक्निकल इस्युहरू चाहिँ कम हुन्छ होइन। जस्तो तपाईँको अब भनौँ न फाइबर चलेन, नेट फाइबर हुन्छ, मेरो इन्टरनेट चाहिँ चलेन, स्लो चलो भन्ने हुन्छ होइन।
मैले त अघि भर्खरै 100 रुपियाँ राखेको थिएँ, मेरो त भर्खरै पैसा नै च्वाट भयो भने त्यस्ता।
हो, त्यस्ता कुराहरू आउँछन्। जस्तो मोबाइलमा तपाईँले भने त्यस्तो कुरोहरू आउँछन् होइन। जस्तो कस्तो हुन्छ भन्दाखेरि अब मोबाइलमा चाहिँ तपाईँको मान्छेले रिचार्ज गरेर चाहिँ यता डाटा साटा अन राखेर छोड्या हुन्छ। अहिले स्मार्टफोनहरू हुन्छ, स्मार्टफोनमा डाटाहरू आफै कन्जम्सन हुने हुन्छ एउटा होइन, आफै खर्च भइरहेको हुन्छ नि।
त्यही त यो पनि समस्या हुन्छ। कसैले प्याक किनेको हुन्छ, एमबी किनेको हुन्छ, तर पनि उसले डाटा खोल्ने बित्तिकै त्यो एमबी नकटेर चाहिँ पैसा कटेको चाहिँ
त्यस्तो समस्या चाहिँ कम हुन्छ होइन। त्यो पनि हुन चाहिँ हुन्छ, हुँदैन हुने चाहिँ होइन। जस्तो कहिलेकाहीँ प्याक तपाईँले अर्डर गर्नुहुन्छ, हो तपाईँले प्याक अर्डर गर्नुहुन्छ, अब प्याक अर्डर गर्दाखेरि चाहिँ प्याक नलागेर अब मैले प्याकबाट चलाएँ भन्ने भइरहेको हुन्छ, अब चाहिने यता मेन ब्यालेन्सबाट गइरहेको हुन्छ, कहिलेकाहीँ त्यस्तो चाहिँ हुन्छ।
होइन हुन्छ, टेक्निकल कुरा हो, टेक्निकल।
तर त्यो सबैभन्दा धेरै चाहिँ अब मोबाइलमा चाहिँ तपाईँको त्यो कट्ने भनेको चाहिँ अब डाटा अनै छोडिरहेको हुन्छ, अटोमेटिक अपडेटहरू लिइरहेको हुन्छ सेटले होइन। त्यो कुरो चाहिँ कस्टमरलाई हामीले बुझाउन सकिरहेको छैनौँ क्या राम्रोसँगले भनौँ न। अब अलिकति त्यो अलि अब बुझ्दैछन्, पहिलाभन्दा चाहिँ धेरै अब त्यो राम्रो भइरहेछ होइन। अहिले चाहिँ अब पहिला पहिला चाहिँ झन् धेरै हुन्थ्यो, अहिले चाहिँ कम भएको छ त्यो पनि। अब कस्टमरहरू जान्न थालिसक्यो धेरै। अहिले त अब युट्युबमा कतिजनाले च्यानलहरू चलाएको छ, कसरी गर्ने के गर्ने भन्ने यस्ता कुराहरू छन् नि होइन। जस्तो फाइबरकै कुरामा पनि तपाईँले अघि अब नेट स्लो भयो भन्नुहुन्छ होइन। अब जस्तो मेरै पनि पहिला नेट स्लो हुन्थ्यो फाइबरमा, मैले अब अरूको पनि प्राइभेटको पनि नेट त चलाइसकेको, म पनि एउटा युजर भएको नाताले होइन। अब पछि चलाउँदै गएपछि थाहा भयो कि के हुँदो रहेछ त्यो चाहिँ भन्दा त्यो वरिपरिको अरूको नेटको सिग्नलहरूले पनि डिस्टर्ब गरेको हुन्छ होइन। राउटरमा कतिपय कुराहरू आफै मिलाउन सक्ने कुराहरू हुन्छन्, ती कुराहरूमा चाहिँ हामीले ध्यान दिन कस्टमरले चाहिँ अब त्यो चाहिँ हामीले बुझाउन सक्नु पऱ्यो कि होइन। धेरैजनाले बुझ्दै जान्छ पछि त होइन, अब त्यो बुझेको छैन धेरैजनाले होइन।
हस्,
त्यो कुराहरूले फरक।
आज हामी निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। सुन्दरा स्थित नेपाल टेलिकमको यो कार्यालयमा प्रत्येक फाँटमा गइरहेका छौँ। यहाँनिर एउटा फाँट छ तर कुर्सी खाली छ। यो कसको कार्यकक्ष हो हामी सोध्छौँ। सर
त्यहाँको सर चाहिँ उहाँको चाहिँ इक्जाम भएकोले उहाँ चाहिँ बिदामा हुनुहुन्छ आज।
बिदामा हुनुहुन्छ, इक्जाम भएको।
शाखा नै हो, यही शाखा हो, त्यहाँ र यहाँ दुईतिरबाटै काम हुने हो। उहाँ चाहिँ इक्जाम भएकोले बिदा हुनुहुन्छ आज।
हस्,
टेलिफोन चाहिँ मर्मत जडान गर्ने होइन, चाहिँ नेटवर्क बनाउने, टेलिफोनहरू चाहिँ लाइनहरू जोड्ने, यस्तो चाहिँ काम हो यो आउटसाइड शाखा।
हजुर चाहिँ यो आउटसाइड
आउटसाइड सम्बन्धी चाहिँ हामी हेर्छौँ, मतलब यो मर्मत, हजुर हजुर, यो मर्मत सम्बन्धी होइन, टेलिफोन आलु लाइनहरू चाहिँ धेरै दैनिक बिग्रिरहेको हुन्छ होइन।
हेर्छौँ भन्नाले प्रमुख हुनुहुन्छ।
यस्ता लाइनहरू चाहिँ होइन कम्प्लेन आउँछ, 198बाट कम्प्लेन आउँछ। ती लाइनहरूलाई हामीले चाहिँ चुस्त दुरुस्त चाहिँ रूपमा चाहिँ बनाउनु पर्छ।
कम्प्लेन त यो यसरी हामी देखिरहेका छौँ, यो लिस्ट त लामो पो छ त सर।
हो, लामो छ यो। तपाईँको चाहिँ हामी कहाँ यो चाहिँ यो ठुलो एक्सचेन्ज होइन, टेलिफोन एक्सचेन्ज, सुन्धाराको एक्सचेन्ज टेलिफोनको लाइन चाहिँ यहाँ धेरै लाइन चलिरहेछ होइन।
यो के छ पछिल्लो समय सिडिएमएको अवस्था कस्तो छ?
सिडिएमए त अब हाम्रो सिडिएमए
किनकि हामी त आजभोलि एउटा स्मार्टमा गइसकेका छौँ, सबैको हातमा स्मार्टफोन छ।
फोन चाहिँ यो जिएसएम भन्छ चाहिँ यो मोबाइल। सिडिएमए भनेको चाहिँ पुरानो टेक्नोलोजी हो, त्यो सिडिएमए त टोटल्ली आउट हुँदैछ होइन। चाहिँ टेलिफोन यो जिएसएम मोबाइल चाहिँ अब त्यसमा चाहिँ विस्तार, नेटवर्क विस्तार गर्ने, त्यसमा चाहिँ बिस्तारै नयाँ नयाँ टेक्नोलोजी भित्राउने कामहरू भइरहेको छ।
जे होस्, पहिलाका प्रयोगकर्ताहरू घट्दै गएका हुन्।
यो ल्यान्डलाइनमा अहिले नयाँ किसिमको चाहिँ एफटिटिएच भन्ने फाइबर बेस टेक्नोलोजी चाहिँ आइरहेछ, जुनबाट अहिले पनि कुरा भयो होइन। टेलिफोन, नेटहरू र अनि भिडियो अथवा चाहिँ केबल टेलिभिजन पनि हेर्न सक्ने तिनटै किसिमको प्रविधि त्यसमा चाहिँ अहिले फोकस छ मेन होइन। यो पुरानो पनि त्यसैमा थप्ने काम भइरहेछ। त्यसमा चाहिँ हाम्रो नेटवर्क विस्तार गर्ने, नयाँ लाइनहरू जोड्ने कामहरू तीव्र रूपमा भइरहेको अवस्था छ।
त्यही त हामीले भर्खरै माथि पनि कुराकानी गऱ्यौँ, एउटै तारबाट चाहिँ अब ल्यान्डलाइन पनि हुन्छ, अब केबल पनि हुन्छ, इन्टरनेट पनि हुन्छ, सबै कुरा हुन्छ भनिरहँदा अब चाहिँ अब यो यी ल्यान्डलाइनहरू अघि जसरी तपाईँले भन्नुभयो अब एउटै तारबाट हुन्छ।
एउटै तारबाट हुन्छ, ल्यान्डलाइन पनि हुन्छ, टेलिभिजन, डाटा सबै हुन्छ। जस्तो यो चाहिँ यो हाम्रो राउटर यस्तो हुन्छ, यस्तो योबाट सबै किसिमबाट दिन सक्ने अवस्था हुन्छ कि अहिले नयाँ टेक्नोलोजी यो हो। यसमा चाहिँ यसबाट चाहिँ लाइनहरू वितरण भइरहेछ अहिले।
यो नयाँ टेक्नोलोजीको प्रयोग नेपाल टेलिकमले पनि गरेको छ। नेपाल टेलिकम पनि अब स्मार्ट बन्दैछ।
हो, नयाँ अत्याधुनिक किसिमका चाहिँ नयाँ उपकरणहरू ल्याएर तपाईँको एउटै तारबाट चाहिँ तिनवटा किसिमका चाहिँ प्रविधिहरू नयाँको चाहिँ एक्सपेरिमेन्ट एकदमै छिटो सरितो चुस्त गतिमा एकदम राम्रो स्पिडमा राम्रोसँग चाहिँ जोड्नको लागि चाहिँ काम भइरहेछ।
माउन्टेन टेलिभिजनको विशेष रिपोर्टिङमा यो नेपाल टेलिकमको सुन्धारा कार्यालयमा आएका छौँ र धेरै कर्मचारीहरूसित हामी कुराकानी गऱ्यौँ, धेरै सेवाग्राहीहरूसित पनि कुराकानी गऱ्यौँ। अब भने हामी कार्यालय प्रमुखको कार्यकक्षमा जाँदैछौँ। दर्शकवृन्द, यहाँनिर हामी देख्न सक्छौँ कार्यालय प्रमुख यहाँ हुनुहुन्न, उहाँको क्याबिन चाहिँ खाली छ, कुर्सी खाली राखिएको छ। किन हुनुहुन्न यस सम्बन्धी पनि हामी बुझ्ने प्रयास गरिरहेका छौँ। हजुर सर नमस्ते।
नमस्ते।
हामी भर्खरै कार्यालय प्रमुखको कार्यकक्षमा गयौँ, त्यो क्याबिनमा चाहिँ उहाँ हुनुहुँदो रहेछ।
हजुर,
कहाँ जानु भएको छ?
अहिले बाहिर फिल्डमा जानुभएको छ होइन। हामीहरूको एफटिटिएच जडानहरू भइरहेछ अनि के कसरी हुन्छ मोनिटरिङको लागि पनि उहाँहरू चाहिँ गइरहनु पर्ने हुन्छ, कहाँ के भइरहेछ कहाँ के भइरहेछ होइन।
जे होस् कामको लागि फिल्डमा जानुभएको छ। हजुर चाहिँ कुन फाँटको?
म लेखा पाठको लेखा प्रमुख
ए लेखा प्रमुख। हजुरको शुभ नाम के छ त?
म केदार प्रसाद तिवारी।
यो पछिल्लो समय नेपाल टेलिकमले आफ्ना सेवा सुविधाहरू कसरी दिइरहेको छ? आम नागरिकले, आम प्रयोगकर्ताले खुसी हुने अवस्था छ कि छैन?
खुसी हुने अवस्था अवश्य छ होइन। दिन दिनानुदिन हामीले चाहिँ नि एकदम राम्रो तरिकाले गुणस्तरमा पनि वृद्धि भएर गइरहेको छ, सेवाहरूमा पनि वृद्धि भइरहेछ। अहिले अब यो पुरानो कपर वायरबाट एफटिटिएचमा हामीले चाहिँ नि लगिरहेछौँ होइन। त्यसबाट ग्राहकहरू एकदम सन्तुष्ट हुनुहुन्छ। डेटाहरूमा चाहिँ नि एकदम वृद्धि भइरहेको, राम्रो भइरहेको, कस्टमरहरूले चाहिँ नि खुसी भइरहेको अवस्था पनि छ।
यो त भयो खुसी भएका कुराहरू। केही उपभोक्ताका प्रयोगकर्ताहरूको समस्याहरू के के छन्, त्यसलाई अझ त्यसलाई सुधार्न पाए अझ सन्तुष्टि हुने थिए कि भन्ने केही त्यस्ता समस्याहरू छन्?
होइन, टेलिकमका ग्राहकका गुनासा र समस्याहरू भनेकै अब यो नेट स्लो भयो भन्ने जुन समस्याहरू थियो त्यसलाई अहिले 4Gमा गइसकेको छ।
किनकि समस्याहरू त देखिने गरेका छन्।
मोबाइलबाट पनि डेटाहरू एकदम
यो तपाईँले जसरी 4G भनिरहँदा देशका सबै स्थानमा 4G त गएको छैन।
छ, देशका 77 जिल्लामा छ होइन, तर ग्रामीण भेगमा केही ठाउँहरूमा चाहिँ नहोला होइन। समस्या त अब कस्तो हो भनेपछि पुरानो PSTN लाइनहरू थियो हाम्रो होइन, त्यसलाई हामीले अब FTTHमा चाहिँ नि परिवर्तन भइरहेको छ। सबैको अब नेटवर्किङको कामहरू चाहिँ नि हाम्रो WCSTले गर्छ होइन। जति जति नेटवर्क गरेपछि अनि हामीले वितरणको कामहरू गर्छौँ।
होइन फिल्डमा।
यो के छ, यो आजको दिनसम्म नेपाल टेलिकमका प्रयोगकर्ताहरू कति छन्, त्यो एकिन तथ्याङ्क छ
यो एकिङ तथ्याङ्कहरू चाहिँ नि हाम्रो केन्द्रीय कार्यालयबाट टोटल देशभरिको तथ्याङ्कहरू तपाईँले लिन सक्नुहुन्छ होइन। हाम्रो केन्द्रीय कार्यालयमा सूचना अधिकारी हुनुहुन्छ, व्यापार विभाग छ होइन, त्यहाँबाट सम्पूर्ण सूचनाहरू तपाईँहरूले त्यहाँबाट लिनुहोस्, आधिकारिक त्यहाँबाट हुन्छ। अब यहाँ हामीलाई हाम्रो कार्यालयको मात्रै केही जानकारी हो होइन, सबै देशभरिको त हामीले भन्नु मिल्दैन।
के छ त? अब यो सेवा प्रदायक कम्पनीहरू अरू अरू पनि छन्, त्यसको तुलनामा नेपाल टेलिकम के अर्थमा फरक, के अर्थमा उत्कृष्ट?
उत्कृष्ट अब क्वालिटीमा एकदम सुधार हुँदै गएको, जनताहरूले सेवाग्राहीहरूले विश्वास गरेको राम्रो, मूल्यमा सस्तो होइन, सस्तोमा सस्तो हो।
सस्तै हो।
अरू सेवा भनौँ न, अरू हाम्रो प्रतिस्पर्धीहरू कम्पनीहरूको भन्दा हाम्रो टेलिकमको चाहिँ नि सेवाहरू सस्तो छ, सर्वसुलभ पनि छ
यो कुनै बेला समाचारहरू पनि आउने गरेका थिए, विभिन्न ठाउँमा चाहिँ नेपाल टेलिकमले फ्री वाइफाई जोड्ने अरे भन्ने पनि थियो।
होइन।
के छ
अब फ्री वाइफाई त अब त्यस्तै किसिमको जोनहरूमा चाहिँ फ्री वाइफाई पनि होला होइन, सबै ठाउँमा फ्री त हुँदैन नि।
त्यो मुख्य चोकमा, मुख्य पर्यटकीय चोकहरू?
मुख्य पर्यटकीय क्षेत्रहरू, एयरपोर्टहरू होइन, कुनै ठुलो क्याम्पस कलेजहरू होइन, जस्तो त्यस्तो यस्तो ठाउँहरूमा चाहिँ नि मुख्य ठाउँहरूमा चाहिँ नि फ्री पनि छ।
ल अब यो त भयो, अब तपाईँ एउटा कर्मचारीको हिसाबले भन्नुभयो, एउटा नेपाल टेलिकमको प्रयोगकर्ता तपाईँ आफै पनि हुन सक्नुहुन्छ। के लाग्छ यो नेपाल टेलिकम साँच्चै उत्कृष्ट छ सेवाको हिसाबले?
सेवाको हिसाबले उत्कृष्ट छ। अरू कम्पनीहरूको भन्दा मूल्य पनि सस्तो र क्वालिटी पनि छ। र अरू कम्पनीहरूले, अरू भनौँ न आइएसपीहरूले सबै देशैभरि चाहिँ नि सेवा दिन सकेका छैन। हामीहरूको ग्रामीण भेगमादेखि सहरहरू सबैमा छ, त्यो कारणले पनि राम्रो छ।
जे होस् देशका कुना कन्दरामा पनि नेपाल पुगेको छ।
कुना टेलिकमको चाहिँ नि पुगेको छ, टेलिकमको सेवा पुगेको छ। मोबाइलहरू चाहिँ नि कुना कन्दारामा जहाँ पनि बस्छ
त्यो सिम मात्रै पुगेको त होइन
होइन, सेवा पनि पुगेको छ होइन। तपाईँले त अब सबै देशभरि नै अन्तर्वार्ता लिएर अब बुझेर चाहिँ आउनुभयो होला नि त होइन। हाम्रा सेवाग्राहीहरूसँग पनि अहिले बाहिर अन्तर्वार्ता लिनुभयो, बुझ्नुभयो होइन। हाम्रो कर्मचारीहरूको काम गर्ने शैली पनि बुझ्नुभयो। हामी
हो, होइन? यो टेक्निकल कुरा हो, टेक्निकल कुरामा समस्या आउँछ, जहाँ समस्या छ त्यहाँ त सम्बन्धित निकाय छ नि, होइन र?
छ एकदम छ,
यहाँ गुनासो ल्याएर आउने सेवाग्राहीहरू आफ्नो काम गरेर सहजै जान सक्छन्, त्यो अल्मलिने वातावरण चाहिँ छैन।
जान सक्छन्। वातावरण छैन। हामीले आफ्नो आफ्नो फिल्ड छ, सेवाग्राहीहरूको कुन सम्बन्धी सेवा समस्याहरू हो त्यो समस्या आफ्नो क्षेत्रबाट गएर होइन, आफ्नो फाँटमा गएर समस्या समाधान गरेर आउनुहुन्छ होइन। अब यहाँ आए पनि हामीले त्यही अनुसार सहज डिल गरेर चाहिँ सबै खुसी भएर गएको महसुस गरेको छु मैले त।
जे होस्, सरकारी स्वामित्वमा रहेको यो नेपाल टेलिकमले अब छिट्टै उत्कृष्टता अझ पाउनेछ
अझ उत्कृष्टता त छँदैछ, अझ चाहिँ नि दिनानुदिन प्रगति अझ गर्दै जाने चाहिँ छ, पक्कै
हो, किनकि अरू सेवा प्रदायकहरू पनि छन् होइन, किनकि एउटा कम्पिटिसन छ नि त माथि,
पनि छन्। छ कम्पिटिसन छ, कम्पिटिसन हुँदा हुँदै पनि टेलिकमसँग कम्पिटिसन गाह्रो हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। हस्, कार्यालय प्रमुख फिल्डमा जानुभएको छ भन्ने कुरा सुनिएको छ र केही छिनमा आउनुहुन्छ भन्ने पनि हाम्रा लेखा प्रमुखज्यूले भनिसक्नु भएको छ।
हस्।
सरकारी साझेदारीका साथ सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकममा आज हामी आयौँ, रिपोर्टिङ गऱ्यौँ। धेरैभन्दा धेरै कर्मचारीहरूको उपस्थिति थियो। यद्यपि कार्यालय प्रमुखलाई हामी भेट्न सकेनौँ, काम विशेषले फिल्डमा गएको भन्ने कुरा छ। हामी निरन्तर रिपोर्टिङमा छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो प्रयास जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।